भनेपछि कार्यक्रम भन्दा पनि यो सवारी दुर्घटना म्याक्सिमम बढ्ने क्रममा छ। त्योमा पनि दुई पाङ्ग्रे सवारी साधन म्याक्सिमम ओभर स्पिडका कारणले दुर्घटनामा परिरहेछन्, ज्यान गइरहेको अवस्था छ। हामीले आफैलाई सुरक्षित कसरी गर्ने त? यो बाटा 24 घन्टा ट्राफिक र लाइसेन्स बिलबुक हेरेर मात्रै दुर्घटना कम हुने त होइन। त्यो आफैले एउटा जिम्मेवारी, मेरो जिम्मेवारी छ है, म चाहिँ स्पिड कम हाँक्नुपर्छ है, भोलि मलाई बाटा स्पिडको दौरानमा मलाई घटनामा पऱ्यो भने म माथि निर्भर कति छन् है मेरो फ्यामिलीहरू भन्ने त्यो पनि बुझ्नु पऱ्यो है सरहरूले। स्पिडलाई चाहिँ घटाउनु पऱ्यो, लेन अनुशासन पालना गर्नुहोस्। यानि कि ट्राफिक नियम भने तपाईँहरूको लागि हो, हाम्रो लागि होइन। हेलमेट भन्ने चिज तपाईँहरूको लागि, हेलमेट लगाइसकेपछि क्लिप लगाउनुहोस्। त्यस्तै माइक्रोको सरहरूले पनि स्पिड कम हाँकिदिनुहोस्। भित्रपट्टि तपाईँ भने त एक किसिमले भगवान् हो, यत्रो पेसेन्जरलाई गन्तव्य स्थानसम्म पुगाउनुहुन्छ सुरक्षित साथ। त्यही भएर स्पिडमा चाहिँ कन्ट्रोल गर्नुहोस्। भने बेला ब्रेक लाग्दैन, यस्ता चोकहरूमा पनि स्पिड घटाउनुहोस्, हो कि होइन? जेब्रा क्रसिङमा स्पिड घटाउनुहोस्। हामीले जेब्रा क्रसिङ देखिरहेको हुन्छौँ, बाटो काटिरहेको हुन्छ मान्छे, लत्तै पछाडिबाट मोटरसाइकल होस् हाइस होस्, रोक्ने बानी नै छैन, रोक्ने बानी बसालौँ। त्यस्तै यो खण्ड खण्ड गरेको छ नि यो बाटोमा, यो भनेको विपरीत दिशाबाट आउन लागेको सवारी साधनको दूरी यकिन गरेर ओभरटेक गर्न मिल्ने ठाउँ भन्छ। त्यस्तै लामो रेखा तानिदिया हुन्छ सेतो, त्यो भनेको कुनै पनि हालतमा ओभरटेक गर्न नमिल्ने भने हुन्छ। त्यसलाई पनि ख्याल गरौँ है। तपाईँहरूको यात्रा राम्रो होस्, बिस्तारै हाँकिदिनुहोस्। शुभ यात्रा, धन्यवाद है।